Thank you, धन्यवाद पत्रकार मित्रहरू। अनि सर्वप्रथम त म नेपाल खेलकुद पत्रकार मञ्चलाई धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ गएको 4 वर्ष जति भयो होला हामी सँगै हरेक वर्ष प्रेस कन्फरेन्सको लागि यहाँ आउँछौँ। एउटा मात्र प्रेस कन्फरेन्स होला जो हामी चाहिँ यसरी गर्छौँ कान्तिपुरभित्र बसेर पनि। र हामी चाहन्छौँ कि सर्वप्रथम हामी यो कुरा जानकारी खेलकुदसँग रिलेटेड छ र हामीले यसलाई 9औँ संस्करणमा ल्याइसक्यौँ, 10औँ 11औँ गर्दै अझ बढाउँदै जाउँ यहाँबाट। र खेलकुद पत्रकार मञ्च र पत्रकार मित्रहरूसँग हामी सहकार्य गरेर जाउँ भन्ने हाम्रो मुख्य उद्देश्य हो। अघि यहाँले जुन प्रश्न पनि गर्नुभयो, हामीले जहिले पनि एथलेटिक एसोसिएसन राखेपलाई लिएर जान चाहन्छौँ र हामीले हाम्रोले जुन यो कार्यक्रम गरिरहेका छौँ र यसलाई मोर अथेन्टिक र राखेप सँगसँगै एसोसिएसनले पनि यसलाई अथोराइज गरोस् भन्ने हाम्रो लजिक हो। र हामीले जहिले पनि यो कुरा हरेक साल, फेरि यो पहिलोपटक भएको भए हामीलाई अप्ठ्यारो हुन्थ्यो, हरेक साल हामीले यो कुरा पठाएका छौँ र अध्यक्षज्यूसँग कुरा गर्दै र हाम्रो रेस डाइरेक्टरसँग कुरा गरेर हामी गइरहेका छौँ। र अझ मलाई लाग्छ एसोसिएसनले आफ्नो लास्ट टाइम भनेअनुसार हामीले क्यालेन्डरमै राखेर ग्लोबल्ली यो कुरालाई पुट गर्छौँ भनेर भन्नुभएको थियो। तर त्यो भनिराख्दाखेरि पनि जब हामी रनर्सको सेफ्टीको कुरा गर्छौँ, सबै कुरा एक ठाउँमा फेरि back to normal, back to zero हुन्छ जस्तो लाग्छ। किनभने हाम्रो routes are not very safe भनेर भन्नुपर्छ। किन हामीले यहाँ बसेर हामी मुम्बई म्याराथनको बारेमा पनि लेख्छौँ, हामी यहाँ बसेर बस्टन म्याराथनको बारेमा पनि लेख्छौँ, तर त्यहाँ मुम्बई म्याराथनमा जाँदाखेरि त्यो ठाउँले नै त्यो रुटलाई सेफ गराइदिन्छ, बाटोमा गाडी गुड्दैन, स्वस्फूर्त पनि आफै पनि मान्छेहरू के भन्छन्, यो त मुम्बईको म्याराथन हो, हामी आज त्यो रुटमा गाडी नचलाउँ भनेर आफै स्वस्फूर्त गरिदिन्छन्। सरकारी तौरबाट त्यहाँको अन्य संस्थागत निकायहरूले सहयोग गर्ने त अन्य पाटो छँदैछ। तर हामी चाहन्छौँ कि साँच्चै नै त्यस्तै होस्। किन योपालि हामीले एन्टी पल्युसन रन भनेर भन्यौँ, किनभने हामीले प्रत्यक्ष भन्दा पनि अप्रत्यक्ष केही गर्न सक्छौँ कि भनेर हो। किन हामीले काठमाडौँको पल्युसनको मात्रा धेरै बढी छ भन्ने हामीले सुनि नै रहेका छौँ, देखिरहेका छौँ र हामीले हरेक दिन महसुस पनि गरिरहेका छौँ। र हरेक साल हामीले एउटा थिमलाई लिएर गइरहेका छौँ। जस्तो पहिला हामीले रन फर प्रस्परिटी भन्यौँ, रन फर युनिटी गऱ्यौँ र योपालि पल्युसनलाई हामीले फोकस गर्नुपर्छ भनेर हामीले सोच्यौँ। र यति बिचमा हामीले कैयौँ फिडब्याकहरू पाइरहेका छौँ यही एन्टी पल्युसन रनको लागि। हुनसक्छ त्यसले गर्दाखेरि हाम्रा कैयन सोसल पार्टनर्सहरू पनि छन् जो चाहिँ एन्टी पल्युसन भनेको हुनाले हामीसँग सहकार्य गर्न आइरहनु भएको छ। र यो मञ्चमा म के भन्न चाहन्छु भनेपछि त्यहाँ आएर हामीले मार्क्स हाम्रो लजिक होइन, बरु कसरी हुन्छ पल्युसनलाई घटाउन सक्यो भने मात्र पल्युसनबाट हामी बाहिर निक्लिन्छौँ भन्ने हामीले सोचेका हौँ।
भएको छ। हामीले आठौँ वर्षमा पुग्दाखेरि हाम्रो जुन उत्साहजनक एउटा सहभागिता देखाएको थियौँ, 2560 त हाम्रो पार्टिसिपेट मात्रै थिए। त्यसबाहेकका हाम्रो कर्पोरेट हाउसेस, त्यसबाहेकको अरू नेपाली जनसमुदायहरूले जुन लेभलको पार्टिसिपेसन देखाउनु भएको थियो, त्यो उत्साहजनक नै थियो। सो दसौँमा नौमा आउँदा आइपुग्दाखेरि हामीले झन् अहिले भनौँ न एन्टी पल्युसन एउटा कज लिएर हिँडिराखेका छौँ, जुन वास्तवमा संसारभरि नै क्रिटिकल भएको।